नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ उपत्यकामा पनि पछिल्लो समय कोरोना भाइरसको चर्चा र त्रास बढ्दै गइरहेको छ। यसै सन्दर्भ र परिवेश बनाएर काठमाडौँ महानगरपालिकाले कोरोना भाइरससँग सम्बन्धित जनचेतना अभिवृद्धि गर्नको लागि अन्तर्क्रिया सम्पन्न गरेको छ। यो प्रस्तुति अबको पालोमा।
काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाले कोरोना भाइरस अर्थात् कोभिड-19 र डेंगी रोगको महामारी सम्बन्धी वृहत जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कोरोना भाइरस सम्बन्धी त्रास पैदा गर्ने किसिमका सूचना प्रवाह भइरहेको समयमा विज्ञहरू मार्फत सही सूचना प्राप्त गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कोरोना भाइरस सम्बन्धी सञ्चार माध्यमहरूमा जस्तो अवस्था देखाइएको छ त्यस्तो दर्दनाक अवस्था नभएको बताउनु भएको छ। उहाँले कोरोना भाइरस सम्बन्धी सत्य तथ्य सूचना संकलन गरी महानगरको प्रत्येक वडा, विभाग तथा स्वयंसेविकाहरूले सर्वसाधारणहरूमा जनचेतना जगाउन आवश्यक रहेको बताउनुभयो।
स्कुलमा जानु नहुने, अफिस जानु नहुने, रेस्टुरेन्ट जानु नहुने, कोही जमघटै हुन नहुने भयो भने, बस चढ्न नहुने भयो भने देश कतातिर जाला कल्पना गर्नुहोस्। सार्वजनिक सवारी साधनहरू नचल्ने, रेस्टुरेन्टहरू नचल्ने, प्लेन नचल्ने, स्कुल नचल्ने हो भने अफिस पनि त बन्द गर्नुपर्ने होला। अफिसमा पनि मान्छे जमघट हुन्छ, वडा कार्यालय बन्द गर्ने भयो भने के होला कल्पना गर्नुहोस्। तर साँच्चै हामीले यसलाई डरको भन्दा पनि यसको व्यवस्थापनतिर ध्यान दिनुपर्छ। आजको कार्यक्रमको मूल उद्देश्य पनि हामीले यसको बारे जानकारी लिएर तल हामीले जहाँ जहाँ हाम्रो कार्यक्षेत्र छ 32वटा कार्यालयमा वडा अध्यक्ष, वडा सदस्यहरू पनि लाग्ने, त्यहाँ लागिरहेका कर्मचारी पनि लाग्ने, महिला स्वास्थ्य सेविका जो त्यस्तो बेलामा हरेक बेलामा जुटिरहेका छन् उहाँहरू पनि घर घरमा गएर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने हो। हामी भनेको आफूलाई पर्न भन्दा कि अरूलाई नपरोस् भनेर चिन्ता लिने समूह हो। हामी आफ्नो लागि होइन, अर्काको लागि काम गर्ने समूह हो। जति चाहे जनप्रतिनिधि होस्, चाहे स्वास्थ्य स्वयंसेविका होस्, मेरो लागि के भयो भन्दा अर्कोलाई हामी चिन्ता गर्छौँ, त्यही काममा हामी लागिरहेका छौँ।
महानगरपालिकाको प्रत्येक वडा कार्यालयहरू, विद्यालयहरू तथा सार्वजनिक स्थलहरूमा कोरोना भाइरस सम्बन्धी जानकारी भएको ब्यानर, पर्चा तथा पोस्टरहरू टाँस्ने कार्य तुरुन्तै गरिने प्रमुख शाक्यको भनाइरहेको थियो।
र 32 वडामा त्यहाँका वडा समितिले त्यसको कार्ययोजना बनाएर अहिले हामीले पम्पलेट पोस्टर पनि बनाउने भनेका छौँ, हरेक ब्यानर पनि राखिदिने भनेका छौँ। त्यसको लागि स्वास्थ्य हाम्रो महानगरको सहरी स्वास्थ्य विभागले त्यो तयारी गर्नेछ। हरेक वडा वडामा अहिले ब्यानर पनि पठाऊ भनेर भनिसकेका छौँ, पर्चा पनि पठाऊ भनिसकेका छौँ, घर घरमा हामी बाँड्छौँ पनि र सार्वजनिक स्कुलमा विद्यालयमा पनि हामी पर्चा पनि बाँड्छौँ। अहिले हामीले सतर्कता अप्नाए पुग्छ, त्योभन्दा बढी अहिले हामीले चिन्ता लिनु पर्दैन, चिन्ताले हामीलाई नै खान्छ। त्यसकारण चिन्ता लिने भन्दा पनि सतर्कता अप्नाऊ र डाक्टर साहबले जुन सुझाव दिनुभयो त्यो सुझावलाई हामी ग्रहण गरौँ। त्यो आवश्यकता पर्दाखेरि तल पनि कहीँ पनि त्यस्तो प्रशिक्षण कार्यक्रम, सचेतनामूलक कार्यक्रम गर्नु पर्यो भने विभागमा सम्पर्क गर्यो भने सम्बन्धित डाक्टरहरू हामी उपलब्ध गराउँछौँ, त्यसको व्यवस्था पनि हामी गर्छौँ, ताकि सबैले डरले होइन आरामले बस्न सकोस्, सही सूचना पाएर सही ढङ्गले सूचना सम्प्रेषण गर्न सकोस्।
कार्यक्रममा काठमाडौँ महानगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीले कोरोना भाइरस सम्बन्धी सचेतना गराउनका लागि महानगरपालिका क्षेत्रमा रहेका हेल्प डेस्कहरूमा ज्वरो नाप्ने उपकरणहरू उपलब्ध हुनुपर्ने कुरामा जोड दिनुभयो।
हामीले अब खास गरी महानगरमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई म के अनुरोध गर्छु भने यो विषयहरूलाई अलिकति चनाखो बनाऊ। सहरी स्वास्थ्य क्लिनिकमा त्यस्तो खालको केही इक्विपमेन्टहरू, कुनै त्यस्तो अब छिटो सेवा दिने खालका केही कुरा आवश्यक पर्छ भने त्यो कुरा कस्तो आवश्यक पर्छ भने चाहिँ महानगरपालिका म्यानेजमेन्टमा ल्याएर चाहिँ जानकारी पनि गराउनुहोस्। बसेर छलफल गरेर के गर्न सकिन्छ गरिएला।
कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले नेपालमा कोरोना भाइरस भित्रिन नदिन एयरपोर्ट, सीमानाका तथा अस्पतालहरूमा कडाइका साथ स्वास्थ्य परीक्षण गरिरहेको बताउनुभयो। नेपाल हालसम्म कोरोना भाइरसबाट सुरक्षित भए तापनि सतर्कता भने अपनाइराख्नुपर्ने महानिर्देशक श्रेष्ठको भनाइरहेको थियो।
अब नेपाल सरकारले यो रोक्नको लागि हर सम्भव प्रयासहरू गरिरहेको छ। अहिले सम्माननीय माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूको अध्यक्षतामा 10 जना अरू मन्त्रीहरू रहनुभएको उच्च स्तरीय समन्वय समिति छ। मुख्य सचिवज्यूको अध्यक्षतामा एक्सन कमिटी छ। हाम्रो स्वास्थ्य मन्त्रीको अध्यक्षतामा अन्तर मन्त्रालय समन्वय समिति छ। फेरि सचिवज्यूको अध्यक्षतामा अर्को समिति छ र हामी विभिन्न समितिहरू बनाएर काम गरिरहेका छौँ। अहिले के के गरिरहेछौँ भन्ने विषयमा यो चाहिने सम्भवतः प्लेनै चढेर आउँछ कि जस्तो छ, विदेशबाट आउने हो, हाम्रो देशमा थिएन। त्यसकारण हामी एयरपोर्टमा कडाइका साथ निगरानी गरिरहेका छौँ। तर तराईतिरको सबै बोर्डरहरू र चाइनिज बोर्डरहरूमा पनि हामीले निगरानी गरिरहेका छौँ। अब यसको अलावा अस्पतालहरूको पनि अब निगरानी हामी तुरुन्त सुरु गर्दैछौँ र सबै अस्पताललाई यस्तो शङ्कास्पद मान्छे कोही आयो भने तुरुन्त खबर गर्नुपर्छ इपिडेमियोलोजीमा भनेर हामी उहाँलाई सबै अस्पतालले जानकारी गरेका छौँ।
कार्यक्रममा सरुवा रोग तथा महामारी रोग नियन्त्रण महाशाखाका डाक्टर वासुदेव पाण्डेले नोभेल कोरोना भाइरस सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
यो संसारमा विभिन्न बेलामा विभिन्न खालका भाइरसहरू परिवर्तन हुँदै यसले समस्या ल्याएको छ। यहाँ लेखेको छ 2002, तर यहाँहरूले सुन्नुभयो भने पहिलो विश्वयुद्धमा 1916मा 4 लाखभन्दा बढी व्यक्तिले इन्फ्लुएन्जा भएर मृत्यु भएको थियो।
कार्यक्रममा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर प्रकाश शाहले डेंगू रोग सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपालमा सन् 2019मा 16,000 व्यक्तिहरू डेंगू रोगबाट संक्रमित भएका थिए भने 6 जनाको ज्यान गएको थियो। विशेष गरी एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने यो रोग वर्षातको समयमा बढी सक्रिय हुने गरेका छन्। त्यसैले अहिलेदेखि नै सतर्कता अपनाउनु पर्ने डाक्टर शाहको भनाइरहेको छ।
लामखुट्टेको टोकाइबाट मात्र यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र त्यो लामखुट्टे पनि त्यो रोगबाट सङ्क्रमित हुनुपर्छ। रोगले सङ्क्रमित छ भने मात्रै त्यो लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट त्यो रोग अर्को व्यक्तिमा चाहिँ सर्छ। यो रोग सार्ने लामखुट्टे भनेको धेरै प्रकारका लामखुट्टेहरू छ। हाम्रो नेपालमा 3-4 थरीका लामखुट्टेहरू प्रायः जसो पाइन्छ। एक थरीका लामखुट्टे भनेको एडिस जातको लामखुट्टे, यो लामखुट्टेले डेङ्गु रोग सार्छ भने अर्को जातको लामखुट्टे छ एनोफिलिस जातको लामखुट्टे, त्यो लामखुट्टेले मलेरिया रोग सार्छ। अर्को लामखुट्टे छ क्युलेक्स जातको लामखुट्टे, त्यो लामखुट्टेले लिम्फ्याटिक फिलेरियासिस वा नेपालीमा हात्तीपाइले रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सार्छ।
कार्यक्रममा महानगरको सहरी जनस्वास्थ्य महाशाखाकी जनस्वास्थ्य अधिकृत नली बज्राचार्यले नोभेल कोरोना भाइरस सम्बन्धी त्रास पैदा गर्ने किसिमको समाचारहरू आइरहेको समयमा सर्वसाधारणलाई सत्य सूचना प्रदान गर्नको निमित्त कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। साथै डेंगूका कारण यसअघि महानगरवासीहरू पीडित भएकाले यस सम्बन्धी अहिलेदेखि नै सचेत रहन आवश्यक रहेको अधिकृत बज्राचार्यको भनाइरहेको थियो।
मुख्यतः कोरोना भाइरसको चाहिँ सङ्क्रमणलाई हामीले कसरी रोक्न सकिन्छ भनेर चाहिँ हामीले केही जानकारी विज्ञहरूबाट हासिल गर्नु हो र यसको साथै अब अर्को अघिल्लो वर्ष हामीलाई चाहिँ यो डेङ्गी रोगको पनि सङ्क्रमण काठमाडौँ महानगरपालिकामा देखिएको हुनाले र अब यो बर्सातको समय पनि अब छिटै सुरु हुन्छ, त्यही कारणले यसको लागि पनि हामी प्रिपेयर्डनेसको रूपमा बस्नुपर्ने, तयारी अवस्थामा रहनुपर्ने भएर त्यसको बारेमा पनि हामी जानकारी लिन भनेर आज हामी यहाँ उपस्थित भएका छौँ।
संसारमा विभिन्न समयमा यस्ता किसिमका भाइरसहरूले मानव जीवनमा असर पुर्याउँदै आएको छ। सन् 1916मा इन्फ्लुएन्जा भाइरसका कारणले विश्वमा 4 लाख मानिसको मृत्यु भएको र त्यस पश्चात प्रत्येक 40 वर्षको फरकमा यस्ता भाइरसहरू उत्पत्ति हुने गरेका छन्। सन् 2003मा चीनबाट नै उत्पत्ति भएको सार्स नामक भाइरसले विश्वका 774 जनाको ज्यान लिएको थियो भने हाल चीनको हुवाई प्रान्तको वुहान सहरबाट सुरु भएको नोभेल कोरोना भाइरसले हालसम्म 3390 जनाको ज्यान लिइसकेको छ।
नेपालमा गत पुस महिनामा वुहानबाट फर्किएका एक विद्यार्थीलाई कोरोना भाइरस भएको प्रमाण भएको थियो, तर उनी उपचार पश्चात घर फर्किएका छन्। हाल उनको सम्पूर्ण परिवारको परीक्षण गर्दा कसैलाई पनि कोरोना भाइरस नभएको पुष्टि गरिएको छ। साथै वुहान सहरबाट नेपाल ल्याइएका 175 जनालाई 14 दिन क्वारेन्टाइनमा राखी कोरोनाको परीक्षण गरिएको थियो। उनीहरूमा पनि कोरोना भाइरस संक्रमण नभएको पुष्टि भइसकेको छ। कोरोना भाइरसबाट बच्न नियमित रूपमा हात धुने, माछा मासु राम्रोसँग पकाएर खाने, पशुपक्षीको सम्पर्कमा नआउने, भीडभाड भएको ठाउँमा नजाने र सही तरिकाले मास्कको प्रयोग गर्नुपर्छ। आजभोलि सामाजिक सञ्जालमा मदिरा सेवन गरे पश्चात कोरोनाको संक्रमणबाट बच्न सकिन्छ भन्ने भ्रमपूर्ण समाचारहरू सम्प्रेषण भएका छन्। मदिरा सेवनको कारणले उल्टै रोगसँग लड्ने क्षमता कम गराउने भएकाले त्यस्ता समाचारहरूलाई विश्वास नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले लैङ्गिक उत्तरदायी वातावरण व्यवस्थापन सम्बन्धी 2 दिने तालिम सम्पन्न गरेको छ। स्थानीय निकाय, विभिन्न उद्योग, अस्पतालहरू, गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरूलाई लक्षित गरी तालिमको आयोजना गरिएको हो। सरकारवाला विभिन्न निकायका प्रतिनिधिहरू तालिममा सहभागी भएकोले उपत्यकाको वायु प्रदूषण, पानी प्रदूषण, फोहोर मैला व्यवस्थापन लगायतमा यस तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पूर्व मन्त्री गणेश शाहले बताउनुभयो।
लैङ्गिक दृष्टिकोणले वातावरणमा के कस्तो प्रभाव पर्छ त्यो उद्देश्यले चाहिँ एउटा चेतना अभिवृद्धि र यसमा सहभागी स्थानीय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, हस्पिटलमा काम गर्ने प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आगामी दिनमा के कस्तो गतिविधि उहाँहरूले स्थानीय रूपमा अगाडि बढाउने बारेमा लक्षित छ।
कुनै पनि कार्यक्रमको आयोजना गर्दा वातावरण मैत्री तथा लैङ्गिक मैत्री रूपले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको वातावरण विभागकी महानिर्देशक आभा श्रेष्ठले जानकारी दिनुभयो।
यो तालिमको मुख्य उद्देश्य भनेको चाहिँ कुनै पनि हामीले काम गर्दाखेरि विकास निर्माणका काम होस् या हामी कुनै पनि कार्यक्रम गर्दाखेरि त्यसलाई वातावरण मैत्री प्लस लैङ्गिक मैत्री बनाएर हामीले ब्यालेन्स रूपमा कसरी सञ्चालन गर्ने। अब वातावरण मैत्री कार्यक्रम गराउनलाई, वातावरण मैत्री कार्यक्रम सञ्चालन गर्नको लागि त हामीले अरू कार्यक्रमहरू पनि थुप्रै हामीले यस्तो प्रोग्रामहरू गरेका छौँ, तर यो फर्स्ट टाइम चाहिँ हामीले वातावरण मैत्री सहितको लैङ्गिक मैत्री कार्यक्रमहरू कसरी बनाउने भन्ने बारेमा चाहिँ यो एउटा उहाँहरूलाई एउटा रेस्पोन्सिभ बनाउनको लागि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
कार्यक्रममा डाक्टर महेश्वर ढकालले मौसम परिवर्तन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा महिला र वातावरण, लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक उत्तरदायी वातावरण व्यवस्थापन, लैङ्गिक उत्तरदायी तथा वातावरण मैत्री शासकीय प्रणाली लगायत विभिन्न विषयमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए।
दर्शकबिन, बाहिर चर्चामा भए जस्तो कोरोना भाइरसको त्रास नेपालमा नरहेको नेपाल सरकारले स्पष्ट पारिसकेको अवस्था छ। कोरोना भाइरसको त्रासमा हामी बस्नुभन्दा हामीले केही उपायहरू मात्रै अपनाउन सक्यौँ भने पनि यसबाट बच्न सकिन्छ। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।